यहाँ पहिले हिउँ पऱ्यो आएर एकचोटि, एकचोटि पऱ्यो कि पहिला पनि परेको थियो? यहाँ चाहिँ साइकलको यो बिग्रिएको छ यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's
guys, यहाँ चाहिँ हल्का भिड छ है। पहिरो क्या यतिन बाटो साँघुरो छ यहाँ चाहिँ। अनि यहाँबाट ढुङ्गासुङ्गा झर्ने। अनि गाउँ यस्तो छ यहाँ चाहिँ। गाउँ तल, साइकल यता। यो गाइज, भ्यू त यस्तै छ, अब के भन्नु मैले त।
Till my shadow turns to sun rays, and on and on we'll go.
Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मर्निङमा चाहिँ बिहान बिहान टक्क घाम पनि भर्खर भर्खर आउला, यस्तो छ यहाँको माहौल उतादेखि। आज चाहिँ म खुमखानी जान लाग्छु, त्यहाँ रुख बैठा पारी राम्रोसँग देखिनँ, अहिले हल्का माथि गएर देखाउँला। अनि त्यही हो, यदि मेरो च्यानलमा तपाईँ नयाँ भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही भन्दै आजको भिडियो यहाँदेखि सुरु गर्नुपर्ने हुन्छ। एकछिन हल्का माथि गएर भेटौँला। त्यो गाइज, म चाहिँ यहाँ रनियापुर आइपुगेको छु। अनि यहाँ चाहिँ साइकलको यो बिग्रिएको छ, यो होल्लिएको छ, कसकाउने सामान छैन, जानुपर्ने चाहिँ माथि हो, जुगाड लगाएर बनाउँछु। त्यो गाइज, मैले चाहिँ यसले गराउनु लाग्छ, यसरी हल्का हल्का कस्किया छ, यसको छुट्टै हुन्छ रिन्च। अब यसले कस्काउँदै कसरी जानुपर्छ। त्यही हो guys. All right guys, all right, म चाहिँ कुटचौर आइसकेको छु। अनि हल्का बनाएको छु तर बिग्रिरहेको। माथि गएपछि त डाउनहिल हान्ने हो, खासै फरक पर्दैन। यहाँ जाने हो मैले भनेको ठाउँ चाहिँ, यहाँ रुख भएको ठाउँ। अनि म चाहिँ कुटचौरमा छु है। यसरी जाऊँ, ड्रोन पर्छ, पारी उकालो छ। अनि आउँदाखेरि त डाउनहिल हान्ने हो, केही फरक पर्दैन। त्यही हो, यतासम्म चलाउँदाखेरि नट बोल्ट हल्लिरहेको कि यसको क्र्याङ्कको, त्यही भएर बिस्तारै बिस्तारै जाऊँ। एउटा पाइदलमा धेरै प्रेसर दिएर गइरहेको छु म चाहिँ। त्यही हो, माथि जाने हो, हल्का माथि गएर भेटौँला guys. All right guys, all right, म चाहिँ आधा बाटो आइसकेँ। यहाँदेखि नजिक देखिन्छ है त्यो रुख, त्यही हो पारी। यहीँदेखि हल्का रुख यही हो। अनि सुबासियाको गाउँ चाहिँ यता छ है यहाँ। त्यही हो, अब यो बाटीबाट जानुपर्छ यस्तरी टक्क पारी झुलुङ्गे पुलदेखि माथि जाने हो कि, अरू दिन झुलुङ्गे पुलसम्म जान्थ्यौँ, आज चाहिँ डाँडा डाँडै यस्तरी यस्तरी सर यो पुरै त्यो डाँडालाई कटाएर गाउँदेखि निक्लिन्छ। परेटो गाउँ छ यो डाँडादेखि उता, यो डाँडादेखि उता गाउँ छ, त्यो गाउँबाट जानुपर्छ। यहाँदेखि स्वाट्ट माथि जाने बाटो चाहिँ थाहा पाएको छैन मैले, त्यही भएर साइकल चलाउने बाटो टक्क छ कि त्यहाँदेखि। अनि एउटा भाइ चाहिँ भेटेको, सब्सक्राइबर भाइ तल, अनि यहीँ तलतिर कुटचौरतिर। बिग साउट टु मेरो भाइ होइन, भिडियो हेर्दै गरेँ, त्यही हो, माया छ। अब चाहिँ म यहाँदेखि जान्छु। त्यही हो गाइज, अब माथि गएर भेट्नुपर्छ। अब चाहिँ नजिक छ गाइज, यही हो, नजिक नजिक आउँदैछु, यहाँदेखि जानुपर्छ। त्यही हो गाइज, भिडियो हेर्दै गर्नु होला। राइट गाइज, म चाहिँ सिरचौर आइसकेको छु। अनि खुमखानी चाहिँ माथि छ, यता जाने म चाहिँ यो रुख नि अघिदेखि मैले भनिरहेको छु। टक्क यहाँदेखि पुलदेखि जाने पारी यस्तो डाँडा डाँडा हुँदै यस्तो जाने हो। त्यो गाइज, अब यहाँ चाउचाउ किन्छु, नास्ता जे होस् खाने। त्यही अब पारी गएर उकालोमा भेटौँला। त्यो गाइज, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ यता। यताबाट चाहिँ बाटो यस्तरी पहिला पनि गयो। त्यही हो, अब सुरु गरौँ video. All right guys, all right, अब चाहिँ उकालो सुरु भइसक्यो। यहाँदेखि उकालो छ। अनि सिरचौर गाउँ चाहिँ उता छ। अनि टक्क यहाँदेखि माथि जाने हो। अनि माथिदेखि चाहिँ हल्का ठुलो बाटो छ, यहाँ चाहिँ सानो बाटो छ। माथि मान्छे नै ठुलै बाटो छ। अनि त्यही हो गाइज, हेर्दै गरौँ भिडियो चाहिँ। अब जानुपर्ने, डह्रो घाम भयो बिहान बिहान आएर पनि। त्यही हो। All right guys, all right, म चाहिँ हल्का राम्रो बाटोमा आइसकेको छु। अब चाहिँ ठिकै छ बाटो, त्यस्तो झ्याङटा झ्याङटी छैन। यो बाटो चाहिँ पुरै झ्याङटा झ्याङटी छ कि म यहीबाट आएँ यस्तो बाटोबाट। अनि त्यही हो, अहिले चाहिँ म यहीबाट जान्छु होला सायद। तल बाटो निक्लिन्छ होला, तल गाडी हिँड्ने बाटो छ तल। अनि यहीदेखि माथि जाने हो। अब त बाटो राम्रै छ, जे होस् ठिक छ। त्यही हो, भिडियो चाहिँ हेर्दै गरौँ। अब जाऊँ यहाँदेखि पनि। All right guys, all right, तर हिलो हिलो भएको छु म त, त्यो साइकल बोक्यो, अलिअलि हिलो लाग्यो साइकलमा। अनि म जानुपर्ने चाहिँ यता हो। अनि एकछिन यता भ्यू देखाउन लग्ने ट्राई गर्छु है तपाईँहरूलाई। अनि यहाँ चाहिँ पाइप पानी पनि छ, अनि बिजुली पनि आएर छ आजकल चाहिँ, पहिला चाहिँ बिजुली थिएन। अब यहाँदेखि बाटो छ कि यस्तरी गएको छ, दामी छ। अप्ठ्यारो सोचे जस्तो छैन अप्ठ्यारो, ठिक छ बाटो। साइकल चलाउन पनि ठिक छ। अनि हिँड्दै हाइकिङ गरेर खुमखानी जाने पनि दामी छ है।
एकछिन माथि जाऊँ, त्यहाँदेखि तल दाङ भ्यालीको भ्यू हेरौँ है एकछिन छोटो मिठो। त्यो यहाँ चाहिँ च्याउ पनि छ, च्याउ उम्रिएको छ यहाँ, साइकल यता छ। त्यो गाइज, यहाँदेखि खुम्कानी नजिक छ अब यति हो। अनि यहाँदेखि देखिने भ्यू है यस्तो छ। तुलसीपुर बजार यता छ है। अनि यो बिजुरी बजार यता चाहिँ सिलकोट पर्छ। अनि यो भ्यू यहाँको दामी छ। त्यही हो गाइज, त्यही। कति एक्लै आउनुभयो यता?
अँ, एक्लै आएको।
ल ल, जानु ल है तपाईँहरू पनि, म माथि जान्छु अब। रक राइडर 8848। ल ल। यो गाइज, यहाँ चाहिँ धारा रहेछ, धारा यस्तो। अब चाहिँ हामी चाहिँ यतादेखि टक्क जानुपर्छ यस्तरी बाटोबाट हुँदै। ए, बाटो दामी छ नि त यहाँ फेरि। दाइ, यता बाटो छ कि छैन यता? छ? अँ, यताबाट राम्रो छ नि अलि। यहाँबाट छ नि छैन क्या बाटो? ल ल दाइ, त्यो दाइ भेटिनु भयो, च्याउ खोज्न आउनुभएको रहेछ। अनि त्यही हो, धारा सारा रहेछ त्यहाँ, मैले पाएँ होला भनेको थिएँ, त्यो चाहिँ धारा रहेछ कि। बाटो चाहिँ यत्तिको छ है यहाँ, ठिक छ। त्यो साइकल चलाउन दामी छ। त्यही हो गाइज, जाम अब हिँड्दै गरौँ यहाँदेखि। अब चाहिँ डुहाउनु पर्ने हुन्छ यहाँदेखि पनि, फेरि अघि पनि डुहाउँदै आयौँ। त्यही हो गाइज। गाइज, बाटो चाहिँ यस्तो छ यहाँदेखि, यस्तो दामी दामी छ। त्यही हो, जाँदै गरौँ अब, हिँड्दै गरौँ, हिँड्दै। यस्तो छ है बाटो, दामी छ कि जे होस्, सोचे भन्दा चाहिँ जे होस् दामी छ, म त दामी छ भन्छु यो बाटो चाहिँ। त्यही हो, भिडियो हेर्दै गरौँ। तपाईँ खुम्कानीको हुनुहुन्छ? अँ। ल ल, जानु ल। गो। जे होस् मान्छे हिँड्दै हुनुहुन्छ यो बाटोमा चाहिँ। ल। त्यो गाइज, बाटो जस्तै छ। अनि यस्तै छ यहाँ चाहिँ। Let's go. Aunty र बोही भेटिनु भएको थियो। सिमलकुना भन्ने ठाउँ छ रहेछ माथि उता, खुम्कानीदेखि उता नजिकै, त्योबाट आउनुभएको रहेछ तपाईँ। गाउँ त बजार जान लानुभयो होला। त्यो गाइज, बाटो यस्तै छ यहाँको। गाइज, म चाहिँ यस्तो ठाउँमा आइसकेको छु खुम्कानी जाँदाखेरि। यस्तो ठाउँ छ। अब चाहिँ हिँड्दैछु म। Let's go. त्यो गाइज, कोही ओह्रालो छ, कोही उकालो छ, कोही बाटो दामी छ, कोही दामी छैन। यस्तै हो। गाइज, यहाँ चाहिँ रुख ढल्या छ। अहिले यहाँदेखि उफ्रो लाउनु पर्ने हुन्छ कि तलबाट। जाम जाम, हामी चाहिँ, म चाहिँ बाटोमै छु है। त्यही हो गाइज। त्यो गाइज, म चाहिँ यस्तो बाटोमा आइसकेको छु है, दामी छ बाटो। तल चाहिँ भिड छ पुरै। यताबाट आएँ म चाहिँ, बाटोमै छु म चाहिँ। त्यही हो गाइज, माथि यस्तो छ। यस्तो छ, गाह्रो लगाएर गराएको छ बाटो चाहिँ यहाँ। त्यो गाइज, म चाहिँ यस्तो बाटोमा आइसकेको छु है, दामी छ बाटो। तल चाहिँ भिड छ पुरै। यताबाट आएँ म चाहिँ, बाटोमै छु म चाहिँ। त्यो गाइज, माथि यस्तो छ। यस्तो छ, गाह्रो लगाएर गराएको छ बाटो चाहिँ यहाँ। त्यो गाइज, यहाँ चाहिँ ठर्रै उकालो छ, यस्तरी माथि जान्छ। त्यो अब धौन्छ जे होस् हेर्न चाहिँ। गाइज, अल राइट, म चाहिँ अन the way बाटोमै छु। अनि साइकल यता छ, अनि तल शिरचौर झुलुङ्गे पुल चाहिँ यता छ है। यहाँ चाहिँ शिरचौर, अनि यता चाहिँ तुलसीपुर एरिया। अनि म चाहिँ यताबाट आएँ है। यहाँ चाहिँ दामी भिड छ क्या हेर्न। यहाँदेखि देखाइदिन्छु म। यो सिधै तल आस्न भिड छ यहाँ चाहिँ। त्यो गाइज, म चाहिँ बाटोमै छु। अरू त यस्तै हो। यहाँ चाहिँ पहिला पनि म साइकल लिएर आएको थिएँ, अर्को साइकल, फर्स्ट साइकल जे होस् सेकेन्ड ह्यान्ड किनेको थिएँ नि त्यो साइकल। अनि मसँग चाहिँ सुभाष अनि सन्देश आएको थिए, केटाहरू आएको थिए। अनि सुभाषको घर चाहिँ तल हो। अनि त्यस बेला चाहिँ यसो अर्को एउटा साइकल थियो। अनि केटाहरूले दह्रो सहयोग गरेको थियो त्यस बेला। अनि त्यो दह्रो केटाहरूले साथ गरे अनि त्यस बेला चाहिँ अझै पनि गरिरहन्। अनि म चाहिँ बाटै बाटो जान्छु। जे होस्, अस्ति नै मैले विदाउट हेलमेट अनि केही थिएन, नर्मल साइकल, हाइड्रोलिक ब्रेक पनि थिएन। अनि ऊ थियो, त्यो मेकानिकल ब्रेक थियो, त्यहीले पनि हाने हामी यो बाटोमा। योमा चाहिँ हाने होइन, कोही कोही ठाउँ चाहिँ अप्ठ्यारो छ, त्यहाँ मैले आज नै हान्दैन होला। जो सब ठाउँ हान्ने ट्राई गर्छु, साइकल चलाउने ट्राई गर्छु, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। अनि खुम्खानी गएर त्यो रुखदेखिको दामी भ्यू पनि हेर्नुपर्छ। त्यो गाइज, म चाहिँ बाटोमै छु, हल्का यस्तो छ है यहाँको बाटो चाहिँ, उकालो उकालो काटेँ नि, सम्म सम्म मात्र मैले भिडियो बनाएको छु यस्तो। जे होस् मान्छे हुनुहुँदो रहेछ यो बाटोमा धेरै, मैले धेरै मान्छे भेटाएँ बाटोमा, तल जान लाग्यो। त्यही हो, अब चाहिँ पर धारा छ, अनि एक ठाउँ चाहिँ पुरै पहिरो गएको छ कि गया हुन्थ्यो, अस्ति नै पहिला गएको थियो, आजकल पनि गएकै होला। अनि त्यो पनि देखाउँछु। अनि धारा चाहिँ दामी छ है, पानी ठुलै थियो पहिला, आजकल के कस्तो छ, आजकल बर्खा लागेको छ, जे होस् पानी होला। पहिला चाहिँ हामी गर्मीमा आएको थियौँ, 2 वर्ष अगाडि जति हो, 2 वर्ष अगाडि हो। अनि त्यहाँ चाहिँ धारा ठुलै हुन्छ, त्यही हो गाइज। अनि त्यहाँ पानी सानी खानुपर्छ, मुखसुख धोएर के कस्तो हुन्छ ठाउँ छ देखाउँछु वरिपरि। चिलकोट देखिन्छ यहाँदेखि, शिवचोक देखिन्न, सुँगुर खोला चाहिँ देखिन्छ। अनि विवेक र म गएको ठाउँ पनि देखिन्छ माथि पाइ कुर्जाभन्दा तल हल्का तल। अनि खुम्खानीको त भ्यू त हेर्नै पर्ने हुन्छ हामीले। त्यो गाइज, म चाहिँ हल्का माथि आइसकेको छु, साइकल यता छ, यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै छ है। तल सुँगुर खोला यहाँ छ, अनि यता हो है, त्यो छिलकोट चाहिँ यता छ पारि, छिलकोट चाहिँ यहाँ हो है। अनि चुनढुङ्गाको खानी भएको ठाउँ चाहिँ यही हो। अनि यही बाटोबाट जाने, यहाँ चाहिँ ओडार जस्तो छ। सन्देश म सुभाष आउँदाखेरि तिनीहरूले टायर बोकिदिएको थिए, अनि सन्देशै सुभाषले चाहिँ हित्तिकाजीबाट टायर झन्डै खसाएर ल्यायो तल, झन्डै तलै जान्थ्यो टायर खसायो यहाँदेखि। त्यो यहाँ हो कि काइँद हो, ठाउँ त यही हो, तर हित्तिन भयो थाहा भएन मलाई, हित्ती काइँद जस्तो पनि मान्छु, अनि यहाँ जस्तो पनि मान्छु। टायर खस्न आएको थियो, जस अर्या रुख हाँगाले अरायो, नभए सिधै तल जान्थ्यो, तल पुरै भिड छ यहाँदेखि। त्यो गाइज, म चाहिँ अब खुम्खानीको आधा बाटोमा आएको छु है, धेरै माथि आइपुगेको छैन। यहाँ चाहिँ सम्म सम्म छ बाटो। अनि पर धारा आउँछ एकछिनपछि, अनि धारा अनि एउटा दामी भिर पनि छ, पहिरो लडेको। अनि यस्तै छ आज बाटो। हो। Let's get it, bro. Guys, यहाँ चाहिँ हल्का भिर छ है, पहिरो गएको यति न, बाटो साँघुरो छ यहाँ चाहिँ। अनि यहाँबाट ढुङ्गा सुङ्गा झर्ने, अनि गाउँ यस्तो छ यहाँ चाहिँ। त्यही हो, यस्तै गाउँ तल, साइकल यता, बाटो यस्तै छ। मैले बनाउनु त बनाएको थिएँ यहाँको भिडियो, अनि सब उ भइगएछ कि के भएछ भने भिडियो भ्यारिन्छ, त्यस्तो लागेको थियो मैले यहाँ चाहिँ। अब सिधै अब झर्दाखेरिको भिडियो हेर्नु होला। जाऊँ अब हल्का एकछिनपछि फेरि धारा आइहाल्छ। त्यो गाइज, हेलमेट सेटमा भेटौँ। अब यहाँदेखिको भ्यू पनि हेरौँ। Let's go, let's go वाला भ्यू छ हौ, ए हावा त। ओ हो हो हो। यो चाहिँ दाङ भ्यालीको भ्यू तलको, यहाँ साइकलको भ्यू। यता यस्तो मिठो हावा छ। अस्ति नै हामी गएको ठाउँ चाहिँ पारी यहाँदेखि हल्का देखिन्छ। अब यहाँदेखि बाटो फेरि दामी छ है। अनि एकछिन रफ्तारमा गएर पर धारामा जानुपर्ने हुन्छ। त्यो गाइज, भिडियो हेर्दै गर्नु होला। अब खुम्खानीमा आएर हल्का छोटो मिठो व्हिली पनि हान्नुपर्ने हुन्छ। Let's go wheelie. हो। अब चाहिँ धारा आउँछ पर। Let's go. मौसम चाहिँ पुरै खुलिया छ आज चाहिँ। यो सब ठाउँ देखिन्छ, रोल्पा पनि देखिन्छ त्यहाँदेखि। रोल्पा त म अहिले चाहिँ दाङमा छु सन्दा, त्यही पनि रोल्पा सल्यान चाहिँ देखिन्छ यहाँदेखि। त्यो गाइस, मैले अम्राइ ल्याएको थिएँ, अनि बोतलमा पानी भर्नुपर्ने हुन्छ। माथि चाहिँ पानी नपाइला जस्तो छ।
त्यो गाइस, पानी सानी भर्नुपर्छ। त्यो गाइस, म चाहिँ अब गाउँ निक्लिन लाग्छु, गाउँतिर आइपुग्न लाग्छु। बाटोमा पुरै ढुङ्गै ढुङ्गा छन् है, त्यहाँदेखि अर्कै ढुङ्गा के, पुरै ढुङ्गै ढुङ्गा छन्। त्यही भएर हल्का गाह्रै हुन्छ चलाउने। अहिले के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, गाउँमा गएर भेटौँ न अब। ल, पहिला नै आएको थियौँ हामी त, लग्नु त लग्यौँ। देखिनु भयो। यहाँ पहिले हिउँ पर्या हो र एकचोटि हिउँ पर्या। कति एकचोटि पर्या कि पहिला नि पर्या थियो? यता नि के के लेखेको छ नि यहाँ रातोले? बाटो बनाउने? बाटो बनाउन लाग्ने यहाँ पनि। ल, ल, बस्नु होला, गएँ म त। बाटो यताबाट, यताबाट जाने बाटो यताबाट हो। अमराइ खाने हो? हँ? हँ? यहीँ छ। पानी देऊ त मलाई पानी। गिलासमा हाल्यो है। चाउचाउ त खान्छौ? चाउचाउ। हँ? खान्छौ? खान्नौ? खाने हो? चाउचाउ निकालिदिन्छु है। एकछिन है, एकछिन। चाउचाउ खाए। मलाई पानी दियो, त्यो चाउचाउ दिएन है। बाँडेर खाए है। बाबु, नानी, बाबु, मिठो छ यो। गिलासमा हाल्यो है। गो। बाबु, बस है राम्रोसँग। के गर्न लाग्यौ त अहिले अब? एकछिन यहाँ आऊ। ल, भिडियो बनाइदे। म तिमीलाई के देखाइदिन्छु कि साइकलमा। ल, भिडियो बनाए है। यस्तो अराइ है।
हुन्छ।
अलि। कस्तो हुन्छ नि? कस्तो लाग्यो? हँ?
राम्रो।
राम्रो लाग्यो? गाइज, अल राइट। अनि म चाहिँ आइसकेको छु हल्का माथि। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ है। यस्तो छ, यस्तो। यता चाहिँ मेरो रकेट यता छ, अनि गाउँ यता छ। पारि पारि देखिया चाहिँ रोल्पा हो है। त्यो रोल्पा नजिक जस्तो मानिन्छ यहाँदेखि। त्यही हो गाइज। औ, यस्तै छ यहाँको भ्यू। त्यही हो, म चाहिँ बादल उफ्रा आइसकेको छु। बादल चाहिँ यस्तो, त्यही हो, म चाहिँ बादल उफ्रा आइसकेको छु। बादल चाहिँ यस्तो दामी पाराले उडिरहेको छ यता। त्यही हो, let's go. ल, यस्तो छ अहिलेको भ्यू, एकैछिनमा आएको भ्यू। साइकल यता छ, यस्तो छ, झोला पुरै धौ भएर म बिस्या छु एकछिन। अल राइट गाइज, अल राइट, म चाहिँ यो पुरा डाँडामा आइसकेको छु। अब थोरै माथि छ यहाँदेखि। पहिला चाहिँ हामीले हेर्ने यो कोर्यालको रुख हो, कोर्याल फुल्या हुन्छ चैत वैशाखतिर। अनि त्यो लगाएको थियौँ टिपेर, मैले टिपेको थिएँ, भिरमा गएर आज भिर छ आफ्नो। त्यो साइकल यता छ, यतादेखि दामी बादल गइरहेछ, तल सब झरिरहेछ हेर्दा हेर्दै। ओ, यस्तो छ, यता आयो, सब आयो। यो चाहिँ टिमुरको रुख हो, म देखाइदिन्छु है टिमुर कस्तो हुन्छ भनेर। काँडा हुन्छ यस्तो। टिमुर चाहिँ यहाँ चाहिँ टिमुर फल्या छ, म तल गरेर देखाइदिन्छु। यस्तो हुन्छ है टिमुर गाइज, टिमुर हल्का टिपौँ। त्यो गाइज, म चाहिँ यता आइसकेको छु। अनि माया बाटो चाहिँ तल छ है, यति ढुङ्गा छ त्यति हो। अनि यहाँ मकै सकै रहेछन्, टिमुर सिमुर छन् है। त्यो टिमुर रुख चाहिँ हेर्न, यो चाहिँ टिमुरको रुख हो, केरा रुख। साइकल आयो, भित्र छिराउनु पर्ने हुन्छ साइकल। त्यो गाइज, अब रुख मुनि जानुपर्ने हुन्छ। अन्त रुखमा जाने बाटो यो।
कहाँ जाने बाबु?
पर ठुलो रुखमा जाने।
ठुलो रुख यही हो बाबु।
यही बाटो हो। यो बाटो कहाँ जान्छ यो बाटो?
कहाँ बाटो हो बाबु?
यो उताबाट आयो हाम।
यो बाटो कता जान्छ?
यो बाटो खाँद्री जान्छ।
खाँद्री जान्छ?
साइकल त हिँड्दैन त बाबु यहाँ त।
कुन बाटो?
यो बाटै हिँड्दैन।
यो बाटो त हिँड्दैन, त्यही पनि मैले लिएँ। यो बाटो खाँदै निक्लिन्छ यो बाटो।
खै त अरू साइकल?
अरू म एक्लै आएँ।
खाँद्री निस्किन्छ बाबु। नदेखा बाटो फेरि भयो होला।
जान्न जान्न त यो बाटो आएको गएको छैन कहिले, यताबाट पो गएको छु।
केही बसाले नि केही हुन्न बाबु साइकल।
हुन त केही हुन्न, त्यही पनि लयाम। त्यो बिगार्ने बिगार्ने भनेर बसाल्नु तलै बसाल्थेँ। यहाँ रुख जाने भिडियो बनाउने भनेर लिएँ हामी।
अब यो कुहिरो लागेको छ झन् आजै।
अहिले फाट्छ एकछिनमा। पानी कता छ आन्टी?
त्यो डाँडैमा छ बाबु रुख त।
त्यही डाँडैमा छ? धारा कता छ?
धारा के त्यही त यो डाँडा पर छ।
ल, ल आन्टी। त्यो गाइस रुख चाहिँ दिन्छु पारी। डेस्टिनेसनमा आइपुग्न लागेँ म चाहिँ। यो गाइस, यहाँको भ्यू त यस्तै छ, अब के भन्नु मैले त। अब जाम यति छ थोरै हो, लैजाम आराम भिडियो हेर्नुपर्छ। यस्तै छ गाउँ चाहिँ। हाइट। यो गाइस मजा आयो। साइकल यस्तो ढल्यो है ल। यस्तो छ यहाँको भ्यू। ए यो view.
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that
Let's go guys, let's go. घाम लाग्यो घाम।